कार्यक्रम सञ्चालक ललित कुमार थापाज्यूलाई। हेर्छु सगरमाथाको त्यो उच्च शिर, लाग्दैन योभन्दा ठुलो जित भेटिन्छ। हेर्छु त्यो सगरमाथाको उच्च शिर, लाग्दैन योभन्दा ठुलो जित भेटिन्छ। फर्कन्छु अप्पर मुस्ताङतिर, प्रत्येक बुट्टाका जराहरूमा अमृत भेटिन्छ। फर्कन्छु अप्पर मुस्ताङतिर, प्रत्येक बुट्टाका जराहरूमा अमृत भेटिन्छ। केवल गीत गाइदिए पुग्छ, पर्दैन गिटार ड्रम बजाउन। केवल गीत गाइदिए पुग्छ, पर्दैन गिटार ड्रम बजाउन। किनकि मेरो त खोला र झरनाको सुस्केरामा सङ्गीत भेटिन्छ। किनकि मेरो त खोला र झरनाको सुस्केरामा सङ्गीत भेटिन्छ। हेर्छु त्यो सगरमाथाको उच्च शिर, लाग्दैन योभन्दा ठुलो जित भेटिन्छ। कसैलाई जिउँदै स्वर्ग जानु छ भने आऊ घुम्न मेरो नेपालमा। कसैलाई जिउँदै स्वर्ग जानु छ भने आऊ घुम्न मेरो नेपालमा। आऊ आऊ घुम्न मेरो नेपालमा, जहाँ पहराका हरेक पत्थरहरूमा ईश्वर अङ्कित भेटिन्छ। जहाँ पहराका हरेक पत्थरहरूमा ईश्वर अङ्कित भेटिन्छ। हेर्छु त्यो सगरमाथाको उच्च शिर, लाग्दैन योभन्दा ठुलो जित भेटिन्छ। बाँदरको हातमा नरिवल बन्यो स्वर्ग जस्तै सुन्दर र शान्त मेरो देश। बाँदरको हातमा नरिवल बन्यो स्वर्ग जस्तै सुन्दर र शान्त मेरो देश। च्याउँछु देश चलाउनेहरूका घरको झ्यालबाट, त्यहाँ हरेक अनुहार कलङ्कित भेटिन्छ। च्याउँछु देश चलाउनेहरूका घरको झ्यालबाट, त्यहाँ हरेक अनुहार कलङ्कित भेटिन्छ। रुँदैछिन् नेपाल आमा आज रगताम्मे आफ्ना सन्तानहरू हेर्दै। रुँदैछिन् नेपाल आमा आज रगताम्मे आफ्ना सन्तानहरू हेर्दै। कति लड्नु दाजुभाइ मिलौँ, मिले मात्र दुवैको हित भेटिन्छ। हेर्छु त्यो सगरमाथाको उच्च शिर, लाग्दैन योभन्दा ठुलो जित भेटिन्छ। टुक्रा टुक्रामा रगतको गम लगाएर सिङ्गो नेपाल बनाए पुर्खाहरूले। मैले यो गीत, यो गजलको यो शेर वाचन गर्दै गर्दा भन्न चाहन्छु, यो गजलको शेरले सङ्घीयताको बारेमा केही बोल्न खोजेको छ, तर एउटा जिम्मेवार नागरिकको हैसियतले म भन्न चाहन्छु, अवश्य पनि मैले र मेरो सिर्जनाले सङ्घीयताको विरोध गरेको छैन, तर मेरो बुझाइमा सङ्घीयता एउटा देश भनेको त्यहाँको माटो, हावा, पानी, ढुङ्गा नभएर त्यहाँ बस्ने जनता, त्यहाँको धर्म, त्यहाँको संस्कृति, अर्थात् देश भनेको एउटा माटो नभएर एउटा जनता हो भन्ने मेरो बुझाइ छ। र अहिले जुन सङ्घीयताको क्रममा देशको माटोहरूमा सिमाना कोरिनु पर्ने थियो, तर पुरै जनता, पुरै धर्म, पुरै संस्कृति, पुरै हामी जनताहरूमा सीमा कोरिन खोज्दैछ। यसलाई मैले र मेरो रचनाले चाहिँ सङ्घीयता मान्दैन, त्यसको बारेमा मात्रै यो उसले शेरले बोल्न खोजेको छ। हेर्छु त्यो सगरमाथाको उच्च शिर, लाग्दैन योभन्दा ठुलो जित भेटिन्छ। फर्कन्छु अप्पर मुस्ताङतिर, प्रत्येक बुट्टाका जराहरूमा अमृत भेटिन्छ। टुक्रा टुक्रामा रगतको गम लगाएर सिङ्गो नेपाल बनाए पुर्खाहरूले। आज यो अर्को नक्सा कसले बनायो, यहाँ त देश पुरै खण्डित भेटिन्छ। आज फेरि यो अर्को नक्सा कसले बनायो, यहाँ त देश पुरै खण्डित भेटिन्छ। कलियुग भनेको यही नै होला, मन्दिर र भट्टी छुट्याउन गाह्रो पर्यो। कलियुग भनेको यही नै होला, मन्दिर र भट्टी छुट्याउन गाह्रो पर्यो। जहाँ हर साँझ नसामा झुमेका पुजारी अनि पण्डित भेटिन्छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्मजयन्तीको उपलक्ष्यमा यो कार्यक्रममा यो मेरो सिर्जना उहाँप्रति समर्पित गर्दै, उहाँको सम्झना र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्न चाहन्छु।